प्रणाम। आज म फेरि अर्को प्रश्न राख्न गइरहेको छु। स्वसम वेदको महिमा शास्त्रमा कहाँ र कसरी गरिएको छ, यस सम्बन्धी सटिक रूपमा आफ्नो प्रवचन राखिदिनु म पूज्य गुरुजीको चरणमा सप्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम।
प्रणाम। पहिला त स्वसंवेद भनेको के हो? स्व भनेको आफूलाई, वेद भनेको जान्नु। आफूलाई जान्नु भनेको अनुहार थरगोत्र जान्नु होइन। हामीतिर रहेको अंश आत्मा, यो आत्माको अंशी स्वरूप परमात्मा को हो भनेर जान्ने विषयलाई स्वसंवेद भनिन्छ। र यो विषयमा स्वसंवेद समाधिष्ठम फलम नित्य विहारकम परब्रह्म परमधाम परात्परम उदारितम महेश्वर तन्त्र ग्रन्थमा लेखेको छ। स्वसंवेद भनेको जसबाट आफ्नो मूल स्वरूपलाई, मूल धामलाई र परमात्मालाई जान्न पाइन्छ, जसलाई परब्रह्म परमात्मा भनिन्छ, त्यसैलाई जान्ने तत्त्वलाई स्वसंवेद भनिन्छ। यो स्वसंवेद स्कन्द पुराणमा स्वसंवेदको विषयमा वेदव्यासले लेख्नुभएको छ। वास्तविक तत्त्व स्वसंवेद्या जीवानाम व्यवहारिकी। संसारमा आधार कर्म, उपासना, ज्ञान विज्ञानका आधारहरू छन् र अरू चार वेद जो छ त्यो संसारका विषयमा, भुक्ति मुक्तिको विषयमा र केवल परमात्मा र आत्माका सम्बन्धका विषयमा सबै हुन्छ। तर वास्तविक तत्त्व चाहिँ स्वसंवेद हो है, अरू वेद वास्तविक तत्त्व होइन भन्ने विषयको उदाहरण वेदव्यासले स्कन्द पुराणमा दिनुभएको छ। यो स्वसंवेद भनेको सबभन्दा पहिला हिरण्यगर्भ नारायणको श्वासबाट एउटा ओमको आविष्कार भयो। उहाँले डकारेको शब्दलाई ओम भनिन्छ। त्यस ओममा पाँच मात्रा भए, एक मात्रा, दुई मात्रा, त्रिमात्रा चैव भेदत अर्धमात्रा त पराज्ञा तत ऊर्ध्व परात्परम पञ्चत्वम पञ्चदैवत्वम सकलम परिपठयत। यो ओमको पाँचवटा मात्राद्वारा ओम बनेको कुरो ओमलाई विश्लेषण गर्दै महापुरुषहरू भन्नुहुन्छ, जसलाई अकार मात्रा, उकार मात्रा, मकार मात्रा, अर्ध मात्रा, आकार मात्रा, बिन्दु मात्राबाट ओमको बनेको छ। त्यसैलाई एक मात्रा, दुई मात्रा, त्रिमात्रा चैव भेदत अर्धमात्रा त पराज्ञा तथोर्ध परात्परम। अकार मात्राबाट ऋग्वेदको उत्पत्ति भएको छ, पछि उकार मात्राबाट यजुर्वेद, मकार मात्राबाट सामवेद, अर्धमात्रा आकारबाट अथर्ववेद, कर्म उपासना ज्ञान र विज्ञान। मास्टरको बिन्दु जो छ त्यो बिन्दुबाट चाहिँ स्वसंवेद भएको छ। स्वसंवेदको विषयमा सूतजी महाराजका प्रति प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायमा शौनक ऋषिहरूले प्रश्न गरे, हे सूतजी महाराज, हजुरबाट अनमोल ज्ञानको कुरा त हामीले सबै सुन्यौँ, तर आत्मालाई मोक्ष गराउने तत्त्व त्यो चाहिँ कुन वेद हो, कहाँ छ त्यसको परिचय भनेर सूतजी महाराजलाई शौनक ऋषिहरूले सोधेका थिए। र सूतजीले भन्नुभएको थियो, यत्रेमे सदरूपे प्रतिसिद्धे स्वसंविदा अविद्या आत्मन कृते इति तद् ब्रह्म दर्शन। अविद्या, अस्मिता, अजा, अज्ञान भनेका मायाका नाम हुन्। मायामा परेको जीवात्मालाई परमात्माको साक्षात दर्शन गराउने तत्त्व ज्ञान भनेको स्वसंवेद हो। हे परीक्षित, के हे शौनक भनेर सूतजी महाराजले भन्नुभएको थियो। हो, त्यो स्वसंवेद भनेको स्वयंलाई जान्नु भन्ने विषयमा यस धरतीमा निष्कलङ्का बुद्ध अवतार महामती प्राणनाथजी जब यस धरतीमा 24मा अवतारको रूपमा अवतरण हुनुभयो, भगवान विष्णुका 24 अवतारमध्ये 22 अवतार श्री विष्णुले लिनुभयो भने 23 अवतार देवचन्द्रजी, 24मा अवतार प्राणनाथजी भनेर प्रथम स्कन्ध भागवतको तेस्रो अध्यायको 24 र 25 श्लोकमा वेदव्यासजीले भन्नुभएका कुरा सूतजी महाराजले शौनकलाई सुनाउनु भएको छ। हो, त्यो 24मा अवतारभन्दा पछि 25मा अवतार लेखेको छैन र 24मा अवतार हुने समय चाहिँ अहिलेलाई दिएको छ पद्मपुराणले। ज्योतिरा बेचाचा संशय कला विश्व पृथक्रमाद अवतार भविद्यव चतुर्विंशति संख्यका श्री श्वेतवाराह कल्पेषु मनोवैवसु तुन्तरी युगेष्टा विंशन्तस्य कलत चरणादिति एकत्रापि चते सर्वे कृष्णरूपे समागता।
तेन पूर्णावतार सुप्रबन्धन्ति मनुष्यनः भनेर वर्णन गर्नुभएको छ। यसको अर्थ भगवान विष्णुका सबै अवतारको जोस पनि एउटैमा मिलेर। अर्को स्वामी न्यात्मा क्षरातीतौ साज्ञा विषौ तथा रुचि मूल बुद्धिस्तु यत्र कि भूत्वा सहस्री मामती। अक्षरात परब्रह्म परमात्माको स्वामीको आज्ञा र आवेश श्यामजीको शक्ति मिलेर महामती रूपले आउने कुरा मुण्डको उपनिषदमा लेखेको छ। पञ्चनामी समाहार तेजस मन्त्र कीर्तित श्री महामती नाम सहस्रमान ब्रह्ममुनीश्वर। महामती नामले धरतीमा प्रख्यात हुने ब्रह्ममुनि यस धरतीमा पाँचौं शक्तिले आउने कुरा जो मुण्डको उपनिषदमा लेखेको छ। उहाँले यस धरतीमा ब्रह्माजीको दोस्रो आयुर्द सुरु भएपछि वैवस्वत मनुको पालोको 28औं कलियुगको प्रथम चरणमा पूर्णब्रह्म परमात्मा श्री कृष्णको सम्पूर्ण शक्ति लिएर 24मा अवतार भएर आएर उहाँले भेद खोल्ने कुरा उहाँकै ब्रह्मवाणी तारतम वाणीमा उहाँले छठा भाग किरन्तन किताबको पहिलो प्रकरणमा भन्नुभयो, पहले आप पहिचानु साधो, पहले आप पहिचानो, बिना आप चिने पार कौन खै मै जानो। हे विश्वमा साधनामा लागेका साधना कर्ता साधुहरू हो, पहिले आफूलाई चिन्नुहोस् अनि आफूलाई चिनेपछि आफ्नो आत्माको मालिक हो त्यसलाई चिन्नुहोस्। मालिक नचिनिकन यो आत्मलक्ष्यमा पुर्याउन सकिँदैन भन्ने कुरा महामती प्राणनाथजीले लक्ष्य भेदको लागि बताउनु भयो भने यही कुरा यजुर्वेदमा वेदका रचयिता अपौरुषत्व वेदले पनि के भनेको छ यजुर्वेदमा भने वेदाहमेतम पुरुषम महान्तम मादित्य वर्ण तमसा परस्तात् तमेव विदित्वादि मृत्युवेति न अन्य पन्था विद्यते नाय। एउटा जान्नुपर्ने महापुरुष छन्, निराकारभन्दा धेरै पर छन्, झलझलाकारको स्वरूप छ। प्राण जानुभन्दा पहिला तिनलाई जानेर प्राण छोड्न पाइयो भने अर्को जान्नुपर्ने तत्त्व पृथ्वीमा अर्को कुनै पनि छैन भन्ने शब्द वेदले पनि आह्वान गरेको छ। त्यही कारणले स्वयं हाम्रो मूल स्वरूप परमात्माको पासमा छ। अंश रूपले जसरी निधाएको व्यक्तिको शरीर विस्तारामा स्वप्नको छ अन्त गए झैँ स्वयं स्वरूप चाहिँ हाम्रो परमात्माको धाममा मूल मिलाएको छ, जसलाई जो मूल स्वरूप आफ्नै जाको कहिए परात्मा, सो परात्माले मिल्ने सम्म त्यो परात्मामा यहाँको आत्मा जोडेर अनि जुरुक उठेर नुहाएर श्रृङ्गार गरेर परमात्माको सेवा गर्न पाइने। उठके नहाइए जमुनाजी कीजे सकल श्रृङ्गार, सात सम्बन्धी मिलके खेलिएसँग भरतार भनेर महामती प्राणले जोड दिनुभएको छ। त्यही ब्रह्म सम्बन्धी तत्त्व जोडिने वेद चाहिँ स्वसम वेद हो। अरू वेद चाहिँ कर्म उपासना ज्ञान विज्ञानका भौतिक जीवनका साधन आधार र चार प्रकारको मुक्तिका विधान अरू वेदमा हो। आत्ममोक्ष गराउने परम तत्त्व ज्ञान चाहिँ स्वसम वेद हो। यही कुरा जान्नुपर्दछ। प्रणाम।